पूर्वोत्तर राज्य असमको विश्वनाथ जिल्ला स्थित सदर आञ्चलिकको सहयोगमा हिजो आक्सु जिल्ला समितिको पहिलो द्वि-वार्षिक अधिवेशन गोलिया स्थित भानु रङ्गमञ्चमा सम्पन्न भयो। सभाको पहिलो चरणमा आक्सु विश्वनाथ जिल्लाका सभापति दिलीप गजुरेल, सल्लाहकार अर्जुन छेत्री, अनेसासका केन्द्रीय सचिव मदन थापाद्वारा झण्डा उत्तोलनपछि आक्सु विश्वनाथ जिल्लाका मूल सचिव घनलाल विश्वकर्माद्वारा शहीद तर्पण गरियो। प्रतिनिधि सभामा विश्वनाथ जिल्लाका 12वटा आञ्चलिक मध्ये 10वटा आञ्चलिक समितिका 5-5 जना सदस्यको उपस्थिति रहेको थियो। सभाको थालनीमा मूल सचिव घनलाल विश्वकर्माले सभा गर्नुको उद्देश्यबारे उपस्थित वर्गमा जानकारी गराए। त्यसपछि गोर्खा विभूति स्वर्गीय मणिकुमार सुब्बा, गोर्खा सन्तान निरज छेत्री र कालिदास शर्माको आत्मा शान्तिको निम्ति 1 मिनटको मौन प्रार्थना गरियो। पर्यवेक्षकको रूपमा उपस्थित भएका केन्द्रीय साङ्गठनिक सचिवले आक्सु विश्वनाथ जिल्ला समितिको गत 2 वर्षे कार्यकालमा धेरै उल्लेखनीय काम गरेको, जसको निम्ति केन्द्रीय समिति आक्सुले गर्वबोध गरिरहेको बताए। अन्तमा प्रतिनिधि सभाले पुरानो समिति भङ्ग गर्दै आउँदो 2 वर्षका लागि नयाँ समिति गठन गर्यो, जसमा दिलीप गजुरेललाई फेरि पनि आक्सु जिल्ला समितिको सभापतिको रूपमा चयन गरियो भने घनलाल विश्वकर्मालाई मूल सचिवको रूपमा चयनित गरियो। यसको साथै अन्यलाई कार्यकारिणी सदस्यको रूपमा चयन गरेको जानकारी प्राप्त भएको छ।
र हिजो 29 जुन 2019 तारिकको दिन एउटा ऐतिहासिक रूपमा हामीले गोलिया भानु रङ्गमञ्च स्थित प्राङ्गणमा हामीले अधिवेशनको सङ्गति राख्दै एउटा प्रतिनिधि सभा सम्पन्न गर्यो। एक दिवसीय कार्यसूचीले 8 बजी सभापति दिलीप गजुरेलज्यूले झन्डो उत्तोलन गर्नुभयो। त्यसपछि शहीद तर्पणको दायित्व मलाई आइलागेको थियो, मैले सम्पन्न गरेँ। त्यसपछि प्रतिनिधि सभा प्रारम्भ भएपछि सम्पूर्ण बहसहरू भएपछि जिल्ला समितिले सर्वसम्मति क्रममा सबै प्रतिनिधिवर्गको सहयोगमा हामीले एउटा दर्बिलो विश्वनाथ जिल्ला समिति पुनः गठन गरियो र दिलीप गजुरेल, माननीय दिलीप गजुरेलज्यूलाई सभापतिको दायित्व दिँदै मलाई सम्पादकको जस्तो एउटा गधुर दायित्व प्रदान गर्यो सदनले। र म पहिले प्रथम त सम्पूर्ण प्रतिनिधिवर्ग र उपस्थित हुनुभएको पर्यवेक्षक र सम्पूर्ण बुद्धिजीवी र आक्सु शुभचिन्तकलाई धन्यवाद ज्ञापन गर्दछु। मलाई यो आभाजनलाई त्यस्तो एउटा गधुर दायित्वको योग्य ठानिदिएकोमा र प्रयास म भरसक गर्छु र हाम्रो टोलीले सबै सम्पूर्ण सदस्यले कर्मकर्ताले सहयोग गर्नेछन् र आगामी दिनमा आक्सुले विश्वनाथ जिल्ला स्थित सम्पूर्ण गोर्खा जनताको समस्याको समाधानको निम्ति निश्चय काम गर्नेछ, गोर्खाको उन्नयनको निम्ति निश्चय काम गर्नेछ र सबैले सहयोग पनि अघि बढाउनु प्रयोजन छ। सबै शुभचिन्तकहरूको हामीलाई प्रयोजनको खाँचो हुनेछ आगामी दिनहरूमा।